मंगलबार अपराह्नसम्म सामान्य रहेको सिन्धुपाल्चोकको मेलम्ची बजार बुधबार बिहान कल्पनै गर्न नसक्ने अवस्थामा परिणत भयो। अविरल वर्षासँगै मेलम्ची नदीमा आएको बाढीमा मंगलबारदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। मृत्यु हुनेमा हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, हेलम्बु 3 का 13 वर्षीय टीकामाया खड्का, हेलम्बु 7 का ज्ञानेन्द्र कक्षपति, चौतारा साँचोकगढी नगरपालिकाका 23 वर्षीय समुद्र नेपाल र हेलम्बु 6 का च्याङ्वा तामाङका दम्पति छन्। मृतक सबै मेलम्ची ट्राउट फर्ममा कार्यरत थिए। बाढीपछि 500 भन्दा बढी विस्थापित भएका छन्, जसमध्ये 300 जनालाई नेपाली सेनाको क्याम्पमा र 200 जनालाई इन्द्रेश्वर माविमा राखिएको छ। बाढीले दुई तलाका घरसम्म छोपिएका छन्। करिब 8 करोडको लागतमा बनेर अन्तिम चरणमा पुगेको कभर्ड हल पानीले पुरै छोपिएको छ। रेडियो मेलम्चीको 3 तलाको भवनमध्ये 2 तला पुरै पानीमा परेको छ। यति मात्र होइन, 2वटा पक्की पुल र 3वटा कच्ची पुल बगिसकेको छ। बगेका पुल अलिक अगाडि छड्के परेको अवस्थामा छ। बाढीले दुई तले घर सबै डुबाएपछि छतमा बसेर ज्यान जोगाएका दुईजनालाई नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको छ। मंगलबार बेलुकीबाटै मेलम्चीमा बिजुली छैन। बिजुलीका पोलहरू बगेका छन्। मोबाइल बन्द भएको छ भने संचार सम्पर्क विच्छेद हुने अवस्थामा पुगेको छ। इन्द्रावती र मेलम्ची जोड्ने मोटरेबल पुल समेत बगेको छ। हेलम्बुबाटै उर्लँदै आएको मेलम्चीले 8वटा ट्राउट माछा फार्म, नाकोते पुल, तिम्बु, चनौटे बजार, खेतीयोग्य जमिन, आमा ह्याल्मो बस पार्क, सिटी पार्क समेत बगाएको छ। लार्केबाट मेलम्चीमा पानी ल्याउने भनिएको मुहानमा पहिरो गएर खोला थुनिएको केही घण्टापछि नै थुनिएको भाग फुटेर मेलम्ची बजारमा पानी पसेको जनाइएको छ। सोही पानी बिस्तारै लेदोसहित बाढीमा परिणत हुँदै बजार पसेको थियो। सभामुख अग्निप्रसाद सापकोटा र स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ बाढी प्रभावित क्षेत्र पुगेर फर्किएका छन्। उनीहरूले बाढी प्रभावितलाई उद्धार तथा राहतमा कुनै कमी हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्। अझै पनि 3 दिन भारी वर्षा हुने भएकाले ती क्षेत्रमा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आह्वान गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।
यस वर्ष मनसुनको प्रारम्भमै महाविपद सुरु भएको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानहरू प्राकृतिक विपदको संकटमा छन्। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती खोलामा आएको बाढीले वितण्डा मचाएको छ। मंगलबार बेलुकी 5 बजेतिर लार्केबाट मेलम्चीमा पानी ल्याउने भनिएको मुहानमा पहिरो गएर खोला थुनिएको केही घण्टामा नै थुनिएको भाग फुटेर मेलम्ची बजारमा पानी पस्न थाल्यो। पानीसँगै पहिरोको लेदो पनि आएको थियो। स्थानीयहरू बाढीको भयबाट रातभर अनिदो बसे। अब के हुने हो, कसरी ज्यान जोगाउने हो भन्ने छटपटीमै बित्यो रात। बुधबार दिनभरको अवस्था पनि उस्तै रह्यो। ज्यान जोगाउने भाग दौडमा के गरौँ कसो गरुको छटपटी सुरु भएको छ। अहिले पनि खोलामा पानीको बहाव उस्तै छ। खोला छेउका अधिकांश घरहरू पानीभित्र छोपिएका छन्। घरको दोस्रो तलासम्म पानीले डुबाएको छ। स्थानीयमा त्रासदी छाएको छ। आकाशको कालो बादल जस्तै प्रत्येकको मनमा भएको कालो बादल निकै व्यग्रताका साथ मडारिरहेको छ। बाढीले हेलम्बु, मेलम्ची, तिम्बु, चनौटे, याङ्गी लगायतका क्षेत्र अस्तव्यस्त बनाएको छ। हेलम्बु र मेलम्चीको पुरै बजार डुबानमा परेको छ। कैयौं घर बगेका छन्। बाढीमा माटो र बालुवाको मात्रा धेरै देखिएको छ। मेलम्ची बजारका स्थानीय आफ्नो थलो छाडेर सार्वजनिक जग्गामा बसेका छन्। बाढीमा दर्जनौ बेपत्ता भएका छन्। बाढीले मेलम्ची बजार क्षेत्र बगरमा परिणत भएको छ। हिजोसम्म हरियाली देखिएका खेतका फाँट आज बगरमा परिणत भएका छन्। बाढीका कारण बस्ती डुबानमा पर्दा 500 बढी मानिस विस्थापित भएका छन् भने घर तथा पुलहरू बगाएको छ। बिजुलीका पोलहरू पनि बाढीले बगाएपछि बेलुकादेखि नै विद्युत छैन, जसले गर्दा बेपत्ताहरूसँग सम्पर्क विच्छेद भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार अर्बौंको क्षति भएको छ। यद्यपि क्षतिको पूर्ण विवरण भने आउन बाँकी नै छ। नेपालमा बाढी पहिरोबाट 10 वर्षको अवधिमा झण्डै 2000ले ज्यान गुमाएका छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार 2068 देखि 77 सम्म बाढी र पहिरोमा 36,371 घर क्षतिग्रस्त बनेका छन्। सम्भावित जोखिमको आकलन पश्चात पूर्व तयारी भने खासै भएन।
भएका जुन बाढी र पहिरोका घटनाहरूमा त्यसका क्षतिका विवरणहरू के कति रहे, त्यसमा अहिले गरिरहेका प्रयासहरू के के छन्, मुख्य गरी प्रतिकार्य गर्ने त्यसको काम कारवाहीहरूलाई हामीहरूले त्यसको समीक्षा गर्ने, त्यसलाई झन् अझै प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुराको त्यो समय छलफल गरियो र दिवंगत आत्माहरूलाई हामीहरूको शान्तिको लागि हामीले कामना गर्ने र राहत र यसको अहिलेको तुरुन्त यो उपचार र यो पुनर्स्थापना गर्ने काम चाहिँ तुरुन्तै कसरी गर्न सकिन्छ भन्ने कुरा समेत छलफल गरेर।
सिन्धुपाल्चोकले वर्षेनी विभिन्न खालका प्राकृतिक विपद झेल्दै आएको छ। 2071 देखि 77 सम्म बाढी र पहिरोका कारण मात्रै 203 जनाले ज्यान गुमाइसकेका छन्। गत वर्ष मात्रै सरकारले विपद तथा संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। संकटग्रस्त क्षेत्र घोषणा गर्दा गर्दै पनि जोखिम क्षेत्रका स्थानीयलाई सुरक्षित ठाउँमा स्थानान्तरण नगर्नु राज्यको कमजोरी देखिएको छ। मनसुनको सुरुवातीमै निम्तिएका यस्ता विध्वंसका घटना मनसुन अवधिभर कति पटक दोहोरिने हुन्, त्यो आगतले देखाउला। देशभर घटिरहेको भयावह स्थितिको विषयलाई लिएर गृहमन्त्रीको निर्देशनमा आपतकालीन बैठक पनि बस्यो। पीडितलाई उद्धार, राहत व्यवस्थापन लगायतका यावत विषयमा छलफल पनि भयो। तत्कालका लागि सरकारको उक्त कदम सराहनीय छ, तर पटक पटक घटिरहने यस्ता संकटका दीर्घकालीन समाधान भने कहिल्यै खोजिएनन्। मनसुन पश्चात बाढी पहिरोका घटना त्यति सुन्नमा आउँदैनन्। त्यस बेला सरोकारवालाका लागि थकाइ मार्ने समय हुन्छ। जब बाढी पहिरो आउँछ तब मात्र राहतको बाटो खोज्ने प्रवृत्तिको अन्त्य नभएसम्म यस्ता विपद आइ नै रहने निश्चित छ। मानिसको सम्पूर्ण आवश्यकता पूरा गर्ने प्रकृतिको उदारता निर्ममतामा परिणत हुन कति बेर लाग्दैन। सुन्दर बस्ती छिनभरमै उजाडिन सक्छ। कैयौंको जीवनमा एक क्षणमै पूर्ण विराम लाग्न सक्छ। वर्षामा बाढी पहिरोका प्रकोप आउनु स्वाभाविक हो, तर संवेदनशील भएर समाधान खोज्ने हो भने टारेर नटर्ने यस्ता विपदबाट हुने क्षतिलाई न्यूनमा झार्न असम्भव छैन। टिभी टुडे आस्टी टेलिभिजन विशेष ब्युरोको सहयोगमा ममता थापा, काठमाडौँ।
सेफ्टी हुन्छ नि।
घर गेल है अहाँ सबके दोकान के भी अथी है ना। ओ नीचा के अहाँ सबके नीचा के देखू सब घर अब जाय है, देखू पूरे जाम भऽ गेल है। सब पहिरो बगाएर ल्याएर
सामान अब छोडिदिउ कि।
माटै माटो छ पानीमा।
उद्धार कार्य भइरहेछ। सेफ्टी हुन्छ नि। मेलम्ची खोलामा फसेको व्यक्तिहरूले चाहिँ उद्धार गर्दैछ।
रेडियोको पनि होला।
दर्शक महानुभावहरू नमस्ते। यतिखेर म मेलम्ची 11 स्थित यो ठाउँमा छु जहाँ बाढीको प्रभाव छ र जुन सडकमा उभिरहेको छु यो सडकमा अलरेडी बाढीको प्रभाव अलरेडी भइसकेको अवस्था छ र यहाँ जति पनि सामानहरू छन् सशस्त्र प्रहरीको सहयोगमा चाहिँ अन्यत्र सुरक्षित ठाउँमा सारिएको छ। साथसाथै यहाँ बस्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि अन्यत्र सुरक्षित ठाउँमा सारिएको अवस्था छ र हामी अझै पनि अलर्ट छौँ। यहाँ बाढी बढ्न सक्ने सम्भावना छ र तपाईँलाई सबै दृश्य हामी यसमा देखाउनेछौँ। यतिखेर मसँग क्यामेरामा।
पुरै बाँस लेदो हो क्या, लेदोले झ्याप्पै भरिदियो। खासमा के कहाँबाट आयो ड्याम भएर हो के भएर?
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF।
कसरी यहाँ आइपुग्नु भयो? सही अन्त भिडियो खिचेर।
कि होइन, पानी परेको छ होइन, के छ यो समस्या के होइन?